सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
ल, एकदम शुभकामना छ तपाईँहरूलाई, बधाई छ।
मन्त्रीज्यूबाट एक दुई शब्द।
धन्यवाद विजय लामाज्यू। सर्वप्रथम त म नेपालका प्रख्यात साङ्गीतिक समूह मङ्गोलियन हार्टका नायक राजु लामाद्वारा विश्वव्यापी चासोको रूपमा बढ्दो जलवायु परिवर्तन र त्यसको प्रभावको बारेमा जनचेतना फैलाउने अभियानका साथ विश्व सर्वोच्च शिखर सगरमाथा आरोहण र क्याम्प 2 करिब 6500 मिटरको उचाइबाट 2079 वैशाख मे 2022 महिनाको दोस्रो साता साङ्गीतिक प्रस्तुति समेत गरी विश्वको ध्यान आकर्षण गराउने उद्देश्यले आयोजना हुन गइरहेको सो कार्यक्रमको बारेमा जानकारी पाउँदा अत्यन्त खुसी लागेको छ। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हुन लागेको उक्त कार्यक्रमको अग्रिम सफलताको शुभकामना सहित आवश्यक सहयोगको लागि प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। नेपालकी प्रख्यात चलचित्र नायिका दिया पुनद्वारा विश्वव्यापी चासोको रूपमा रहेको बढ्दो जलवायु परिवर्तन र त्यसको प्रभावको बारेमा जनचेतना फैलाउने अभियानका साथ विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्दै विश्वको ध्यान आकर्षण गराउने र नेपाली चलचित्रको विश्वव्यापी प्रचार प्रसार गर्ने उद्देश्यले हुन गइरहेको सो आरोहण कार्यक्रमको बारेमा जानकारी पाउँदा अत्यन्त खुसी लागेको छ। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हुन लागेको उक्त कार्यक्रमको अग्रिम सफलताको शुभकामना सहित आवश्यक सहयोगको लागि प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
सबैलाई उहाँलाई हस्तान्तरण गरौँ अनि मन्त्रीलाई।
हस्तान्तरण झन्डा पनि त्यो दुईवटा चेयर यता राख्नु, दुईवटा चेयर यता राखेर उहाँबाट राख्नु, यो यहीँ राख्नु, अनि यता आउनुहोस्। ल, एकदम बधाई छ, शुभकामना छ।
एकचोटि यता फोटो।
अब एकचोटि यता पनि हेरिदिनुहोस् है। राजुजी, मन्त्रीज्यू, मन्त्रीज्यू, राजुजी, राजुजी।
ल, एकदम शुभकामना छ तपाईँहरूलाई, बधाई छ।
मोबाइल चाहिँ हटाइदिनु न।
ल, उहाँले के बोल्दैन कि?
यति छ।
निर्माण सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यू प्रेमबाबु राईज्यू, आजको यो र सम्पूर्ण उपस्थित शुभचिन्तकहरू, पत्रकार मित्रहरू, दैनिक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र विशेष गरेर हाम्रो मन्त्रीज्यूलाई एकदमै धेरै धन्यवाद, किनभने उहाँले आफ्नो अमूल्य समय दिनुभयो। र यो विशेष गरेर यो एक्सपिडिसनको बारेमा भन्नुपर्दा चाहिँ अब अहिले भनौँ न यो जलवायु परिवर्तन चाहिँ विश्वको एकदमै ठुलो चासोको विषय छ र विशेष गरेर नेपाल भनेको चाहिँ अब रुफ अफ the world, जहाँ चाहिँ हामी विश्वको 14वटा अग्ला हिमशिखरमध्ये 8वटा चाहिँ जुन हाम्रो देशमा छ, जुन हाम्रो लागि एउटा गर्वको कुरा हो र विश्वको सगरमाथा शिखर पनि हाम्रो देशमा भएको हुनाले अहिले दिन प्रतिदिन चाहिँ यो क्लाइमेट चेन्ज भनौँ न, यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो तापक्रम बढ्नुको साथै हाम्रो हिमालहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ मेल्ट भइरहेको छ, यो पग्लिरहेको छ, जुन चाहिँ जसले गर्दा भनौँ न यसको इम्प्याक्ट अब एकदमै छोटकरीमा भन्दा इम्प्याक्ट चाहिँ नेपालमा मात्र नभइकन विश्वमा भइरहेको छ। किनभने हिमाल पग्लिने बित्तिकै बगेर त आखिर कहाँ जाने त, समुद्रमा जाने हो। त्यसले गर्दाखेरि यो अब जलवायु परिवर्तनमा र हाम्रो हिमाल जोगाउनमा as a artist, as a Nepali सचेत नागरिकको हिसाबले के गर्नु सक्छ त भन्ने हिसाबले एउटा जनचेतना फैलाउँ र यो जलवायु परिवर्तनलाई कसरी स्टप गर्ने र हामीले हाम्रो एउटा व्यक्ति, एउटा इन्डिभिजुअल व्यक्तिबाट कतिसम्म हामीले के गर्नु सक्छ, कार्बन इमिसन्स घटाउनको लागि के गर्नु सक्छ भनेर चाहिँ जनचेतना फैलाउने हिसाबले र सबै यङ्गर जेनेरेसनलाई इन्सपायर गरौँ भन्ने हिसाबले र पर्यटनलाई प्रवर्धन गरौँ। साथै अब सङ्गीत र हिमालको एउटा एकदमै नजिकको नाता छ, त्यो नातालाई अझै गाढा बनाउँ र एउटा भनौँ न एउटा युनिटीको मेसेज दिउँ, एउटा एकताको मेसेज दिउँ। अहिले संसार चाहिँ तपाईँको झै झगडा, तपाईँको लडाइँ विभिन्न कुरामा भइरहेछ। त्यो कुरालाई नभइकन त्यो कुरालाई चाहिँ अब एउटा भनौँ न एउटा message of peace, compassion, hope को दिउँ भनेर चाहिँ यो एक्सपिडिसन गर्नु लागेको हो। खासै अब यो आफूलाई भनौँ न म्युजिकमा लागेकोमा एकदमै गर्व फिल भएको छ।
भुलियो। सुरुमै माफ माग्छु किनभने म बोलीमा अलिक कमजोर छ। स्टप, हामीले कसरी चाहिँ यो क्लाइमेट चेन्जलाई चाहिँ रिभर्स गर्ने अथवा कसरी चाहिँ हाम्रो के प्रब्लम चाहिँ सल्युसन गर्ने चाहिँ कुरा हामीले अझै नै कुराहरू उठाउनुपर्छ। अनि एज अ फिल्म सेक्टरको भनौँ एज अ रोल मोडलको कारणले चाहिँ यो टपिक पनि मैले उठाइरहेको छु। अनि हामी यो कुरामा चाहिँ एकदम बोलिराख्नुपर्छ अनि हामी चाहिँ कसरी चाहिँ सल्युसनलाई, प्रब्लमलाई चाहिँ सल्युसन निकाल्ने, त्यो पनि हामी अघि नै सोच्नुपर्छ। त्यही भन्दै चाहिँ म एभरेस्ट एक्सपिडिसन आरोहण गर्दैछु। त्यति नै, thank you.
सगरमाथा आरोहण गर्नको निमित्त मङ्गोलियन हर्ट फिल्मका ब्यान्ड हर्ट ब्यान्डका गायक राजु लामाज्यू, नायिका दिया पुनज्यू, यहाँ उपस्थित निर्देशक लगायत अन्य कलाकार साथीहरू, नेपाल वायुसेवा निगमका सिनियर क्याप्टन विजय लामाज्यू, मेरा सचिवालयका गोरे शेर्पा लगायतका साथीहरू, एसएसबी साहब लगायत अन्य साथीहरू, पत्रकार मित्रहरू, सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो आज एकदमै राम्रो अवसर जुरेको छ। हाम्रो 2050 सालमा, विक्रम सम्वत 2050 सालमा नेपालकी प्रथम महिला पासाङ ल्यामु शेर्पाले सगरमाथा आरोहण गर्नुभएको थियो र विश्व कीर्तिमानी हासिल गर्नुभएको थियो। र पछि गएर हाम्रो निर्मल पूर्जा निम्स उहाँले पनि 14वटा माउन्टेनमा 8 महिनामा उहाँले कम्प्लिट गर्नुभयो। र उहाँले त्यो माउन्टेन क्लाइम्ब गर्दाखेरि लाइभ फिल्म पनि उहाँले बनाउनु भएको तपाईँहरूले सबैले नेटमा देखिराखेका छौँ। 14 Peaks Nothing is Impossible भन्ने फिल्म उहाँले निकाल्नु भएको छ। अहिले त्यो एकदमै हिट भएको छ। र यस्तै कीर्तिमानी हासिल गर्नको लागि तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले 1953 अथवा मे 29 तारिकमा सगरमाथा आरोहण गर्नुभएको थियो। संजोगले तपाईँहरू दुईजना साथीहरू राजु लामा र दिया पुनजी पनि मेकै महिनामा तपाईँहरू त्यहाँ आरोहण गर्न जाँदै हुनुहुन्छ। एकदम सतर्कता सावधानीका साथ आरोहण गर्नुहोला। यो मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले नेपालको झन्डा फहराउनको निमित्त सफल हुनुहोस् भन्ने यही शुभेच्छाका साथ तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै र तपाईँहरूले सगरमाथा आरोहण सम्पन्न भइसकेपछि नेपालको झन्डा फहराएर आइसकेपछि फेरि तपाईँहरूलाई स्वागत गर्न पाउनेछु भन्ने मैले अपेक्षासहित तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्ते। सहयोग माग्नुहुन्छ, त्यसको निमित्त हामी मन्त्रालयमा छलफल गर्छौँ र त्यही अनुसार चाहिँ हामी त्यो व्यवस्था गर्छौँ।
तर तपाईँलाई यो पछिल्लो टाइम सलमान खान नेपाल ल्याउने क्रममा तपाईँले गरेको, खेलेको, सहयोग गरेको भूमिकालाई लिएर नेपाली कलाकारहरूलाई सपोर्ट गरेन कि भन्ने आरोप लागिरहेको बेलामा आज एउटा उत्तर त मिलेको छ, तर यो अझै पूर्ण भएन कि भनेर यो फेरि पनि प्रश्न आउन सक्छ। त्यस कारणले हाम्रो कलाकारहरूलाई तपाईँले कसरी सहयोग गर्नुभयो? तपाईँको व्यक्तिगत तौरबाट के माग्नुपर्ने हो या आफैले बुझेर दिनुपर्ने हो?
सलमान, जस्तो हामी तपाईँको विगतमा 2 वर्षदेखि कोभिड-19को कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र एकदमै धराशायी भएको अवस्था छ। टुरिज्म सेक्टर, हस्पिटालिटीदेखि लिएर हरेक कुरा चाहिने ध्वस्त भएको अवस्था छ। आज हरेक चाहिने व्यवसायहरूले ब्याङ्कको किस्ताको त कुरा छोड्ने, ब्याज समेत तिर्न धौधौ भएको अवस्थामा ओडिसी भन्ने एउटा प्राइभेट संस्थाले इन्डियन सेलिब्रिटी सलमान खान लगायतका एक्टरहरूलाई नेपालमा ल्याउने भनेर उहाँहरूको प्राइभेट प्रोग्राम हो त्यो। अनि त्यसमा चाहिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पनि बढी से बढी पर्यटक नेपालमा आओस् भन्ने हेतुले हामी चाहन्छौँ। त्यो प्राइभेट सेक्टरले त्यो कार्यक्रम गर्दाखेरि जस्ट हामीले सपोर्ट मात्रै गरेको हो, यसमा हाम्रो कुनै आर्थिक भार हुँदैन, प्राइभेट सेक्टरले नै सबै कुरा गर्ने हो। तर मैले उहाँहरूसित समन्वय गर्दाखेरि मैले के भनेको थिएँ भन्दा कम्तीमा नेपाली कलाकार, नेपालका कलाकारहरू पनि 101 छन्, गीतकारहरू छन्, उहाँहरूलाई पनि तपाईँहरूले म्यानेज गर्नुहोस्, उहाँहरूलाई पनि राख्नुहोस् भन्दाखेरि नेपाली कलाकार प्लस इन्डियन कलाकार दुवैलाई राखेर उहाँहरूले त्यो प्रोग्राम गर्दै हुनुहुन्छ।
हस्, म अन्य कुराहरू म तपाईँसँग व्यक्तिगत अन्तर्वार्ता गर्नेछु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
मन्त्रीज्यू, पहिला सगरमाथा संवाद आयोजना गर्ने भनेर दुई तिन पटक चाहिँ स्थगित भएको अवस्था छ। सगरमाथा डायलग, माउन्ट एभरेस्ट डायलग, त्यो कहिले आयोजना हुन्छ र सरकारको तयारी कस्तो छ?
अब भर्खरै यो कोभिडबाट हामी चाहिँ मुक्त हुने अवस्थामा छौँ, अब छिटै यसलाई हामी चाहिँ अगाडि बढाउँछौँ।
एक्सपेक्ट के गर्नुभएको छ मागिदिनुहोस् न हाम्रै अगाडि, मिडियाको अगाडि। उहाँहरूले माग्नु भने त दिन्छु भन्नुभएको छ। राजजी, दियाजी, प्लिज मागिदिनुहोस्,
डिमान्ड नआएर कसरी हामीले उ गर्ने? पहिला डिमान्ड त आउनु पर्यो।
मागिदिनुहोस्, प्लिज खुलेर माग्नुहोस्। आज तपाईँलाई यो मौका छ।
अब यस्तो हो, अब माग्ने भन्दा पनि अब होइन, अब मेन कुरो अब एज अ अब आफू एउटा नेपाली भएको हुनाले आफ्नो देशको स्थिति, आफ्नो देशको अर्थतन्त्र के भइरहेछ, अब मन्त्रीज्यूले भनिहाल्नुभयो, अब हामी अवगत छौँ होइन। मेन कुरो त्यही हो, अब हामीलाई यस्तो होस् कि भनौँ न, हामीलाई पनि एउटा जुन जस्तो एउटा यो मेरो मात्रै होइन, यो सारा सिङ्गो नेपाली कलाकारको हितले बोल्ने चाहिँ जस्तो ठिक छ, अब विदेशको ठुल्ठुलो कलाकारहरू आउनुहुन्छ, we respect that, we really appreciate that. तर त्यही हो, जुन हिसाबले विदेशी कलाकारहरूलाई को लागि मतलब कुनै पनि भनौँ न अब सरकार अब अर्गनाइजेसन भनौँ अथवा कुनै पनि कम्पनीले अब भनौँ न they are ready to pay like हुन्छ नि करोड करोड चाहिँ खर्च गर्न तयार हुन्छ। तर ठिक छ, हाम्रो नेपाली कलाकारलाई करोड पनि चाहिँदैन, तर तपाईँ लाखौँमा खर्च गर्नुहोस्, हामीले ल्याउने अडियन्स पनि त्यही हो, उहाँहरूले ल्याउने अडियन्स पनि त्यही हो। The only difference is हो, अब बिग स्टार हुँदाखेरि वर्ल्डको एट्र्याक्सन हुन्छ, तर त्यही हो, हाम्रो नेपाली कलाकारलाई पनि माया गरिदिनुहोस्, त्यही नै भन्छु। अब मेन उहाँले भन्नुभयो होइन, कुनै पनि किसिमको जे सहयोग चाहिन्छ उहाँहरूले माग गरेको खण्डमा हुन्छ भन्नुभयो। सबैभन्दा ठुलो कुरो के भने प्रतिबद्धता जनाउनु नै ठुलो कुरा हो हाम्रो लागि होइन। त्यसले गर्दाखेरि सबैभन्दा के भन्छ ठुलो कुरा चाहिँ के भने अब हामी अब भनौँ न बहिनी म हामी भयो एउटा आर्टिस्टलाई उहाँले एउटा आफ्नो अमूल्य समय दिएर एउटा हाम्रो एउटा नेपालको एउटा राष्ट्रको एउटा झन्डा हस्तान्तरण गर्नुभयो, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। We really appreciate that, thank you so much हजुरहरूलाई होइन। त्यही हो, अब हाम्रो यो क्याम्पेन चाहिँ मैले भने मेन कुरा चाहिँ त्यही हो, ग्लोबल वार्मिङको इस्यु हो। It's climbing गर्नु मात्र नभइकन हामी एउटा इन्डिभिजुअल व्यक्तिले के गर्नु सक्छ र अहिले भनौँ न हाम्रो नेपाल सरकारद्वारा आयोजित हाम्रो नेपाली सेनाले चाहिँ माउन्टेन क्लिनअपको क्याम्पेन गरिरहेछ, जसमा म पनि त्यसमा इन्भल्भ छु। माउन्टेन क्लिनिङ क्याम्पेनमा म पनि उहाँहरूसँग भनौँ न काँधमा काँध मिलाएर चाहिँ काम गर्नेछु, आफ्नो साइडबाट जे जे हुन सक्छ त्यो गर्नेछु। अब मेन कुरो अब काम गरौँ, त्यसपछि एप्रिसिएसन भन्ने कुरा पछि हेरौँला होइन, पहिला काम गरौँ होइन। त्यही हो होइन बहिनी। Thank you sir, धेरै धेरै धन्यवाद, thank you very much, thank you sir.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।